विशेष गरिकन हाम्रो आदरणीय पास्टर बा, बुढा पास्टर बा आजसम्म हाम्रो बिचमा हामी सँगै रहनुभयो है। हामी सबैलाई थाहा छ, झन्डै 2 महिना जति भयो होला है पास्टर बा, 2 महिना लगभग पुग्न पुग 2 महिना जति भयो। अहिलेसम्म उहाँ हाम्रो बिचमा हुनुहुन्छ। र विशेष मैले यहाँ बस्दै गर्दाखेरि हाम्रो पास्टर बा यहीँ मण्डलीमै बस्नुभयो। यहीँबाट घर जाने भन्ने योजना बनाएर उहाँ यहीँ बस्नुभयो। अनि उहाँ अब म जान्छु भन्दा भन्दै हाम्रो एल्डरबा गइहाल्नुभयो। अनि एल्डरबा गएर झन्डै अब फर्किने बेला पनि हुन लागिसकेको छ। अनि आजसम्म चाहिँ उहाँको केही कामहरू चाहिँ बनिरहेको थिएन। अनि मैले उहाँ बस्दै गर्नु हुँदाखेरि मैले कति कुराहरू निहाली पनि रहेको थिएँ। विशेष हामी ख्रिस्टका जन्म हुनुपर्ने एउटा गुण अनि पवित्र आत्माको फल पनि हो कि एउटा धैर्य है, धैर्य चाहिँ हामीमा हुनुपर्दछ। अनि पास्टरबाले अब भइहाल्छ भन्नुहुन्थ्यो, तर अब अर्को हप्ता हुन्छ कि भन्यो, छैन। अर्को हप्ता हुन्छ कि भन्यो, छैन। अनि यस उहाँको जीवनमा चाहिँ अनि मैले उहाँको धैर्यतालाई चाहिँ मैले हेरिरहेको थिएँ। अनि यदि अरू कोही हुनुहुन्थ्यो भने सायद अब भएन, म आफ्नो तरिकाले योजनाहरू बनाएर कोसिस गर्छु पनि भन्नुहुन्थ्यो होला। अनि होइन, नभए म कम्पनी चेन्ज गर्छु पनि भन्नुहुन्थ्यो होला। तर उहाँले ती कुराहरू चाहिँ गर्नु भएन। तर केवल परमप्रभु परमेश्वरले दिनुहुने प्रत्युत्तरको धैर्य गरेर चाहिँ उहाँ बसिराख्नुभयो। अनि त्यो कुरा चाहिँ मैले उहाँको जीवनमा हेरिरहेको थिएँ। अनि साँच्चै नै हामी जुन कुरामा आशा गर्छौँ त्यो आशालाई हामी पर्खेर बस्नु नै पर्छ, किन भन्दा यो हामी विश्वासीको गुण हो र पवित्र आत्माको फल पनि हो। हामीमा त्यो धैर्य चाहिँ हुनुपर्छ। अनि आज हामी विशेष गरिकन हामी प्रवासमै छौँ। अनि वचनले भन्छ हामी प्रवासकै जीवनमा हामी जिइरहेका छौँ। यसै पनि हामी यो साउदी अरबमा प्रवासमा छौँ भने हामी संसारमा जहाँ भए तापनि हामी प्रवासी नै हौँ। अनि पास्टर बा जब यसरी आजसम्म एउटा धैर्य भएर बस्दै गर्नु हुँदाखेरि जुन कुरा उहाँले आशा गर्नुभयो, कम्पनीले एक दिन मेरो काम गरिदिन्छ भनेर आशा राख्नुभयो, अनि त्यही आशामा धैर्य गरेर बस्नुभएको कारण अब भोलि चाहिँ उहाँ के गर्दै हुनुहुन्छ त भन्दा एकदम आदर सम्मानका साथ उहाँ चाहिँ भोलि आफ्नो स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। अनि यसबाट चाहिँ हामी विश्वासीले सिक्नुपर्ने एउटा पाठ पनि छ। हाम्रो यसमा भौतिक जीवनको पनि छ, आत्मिक जीवनको लागि पनि छ। हामी ख्रिस्टमा भरोसा राख्ने व्यक्तिहरूले हामी जहिले पनि आफ्नो इच्छाको बाटोलाई नखोजिकन उहाँले गर्नुहुने, उहाँले दिनुहुने प्रत्युत्तरको अनि आशा गरेर हामी धैर्य चाहिँ हुनुपर्दछ। हालेलुया।
हालेलुया।
र विशेष गरिकन परमेश्वरलाई धन्यवाद भएको होस्। र वचनले भन्छ सबै कुराको समय छ, अनि त्यो समय एउटा आशा गरेर धैर्यका साथ पर्खने समय थियो। अनि अब आज चाहिँ फेरि उहाँले आफ्नो समय पुरा गरेर अनि हाम्रो बिचबाट फेरि पनि हाम्रो पास्टर बा छुटेर आफ्नो देश भोलिको बिहानी जाँदै हुनुहुन्छ। भोलिको सङ्गतिमा उहाँ हाम्रो बिचमा हुनुहुन्न, त्यही भएको कारण अनि हामीले चाहिँ अहिले यो समय लिएका छौँ। र यसरी हामीमा सबै कुराको समय छ। हामीले उपदेशक 3 अध्यायमा हेऱ्यौँ भने हामीले त्यहाँ पाउँछौँ कि एउटा अँगालो हाल्ने पनि एउटा समय छ र छुट्ने पनि एउटा समय छ भनेर भन्छ, होइन? अनि आजसम्म रहँदै गर्दाखेरि हामी एकसाथ भएर रह्यौँ। हुन त कम्पनीको अधीनमा हुँदै गर्दा हामी को कहाँ कता कता आफ्नो काम ड्युटीमा व्यस्त हुनुपर्छ, र पनि जब बिहिबार शुक्रबार आउँछ हामी एउटै परिवार भएर यसरी परमेश्वरको महिमा गरिरहेका हुन्छ। अनि यसरी चाहिँ एउटा समयहरू जब आउँछ अनि त्यसपछि फेरि अलग हुनुपर्ने हुँदछ। र विशेष गरिकन परमप्रभु परमेश्वरले हाम्रो पास्टरबालाई आजसम्म यो प्रवासको जीवनमा राख्नुभयो र त्यति मात्रै होइन, उहाँको जीवनबाट परमेश्वरले आफ्नो महिमाका ठुला ठुला कामहरू पनि गर्नुभयो। हामीले रियादमा हेऱ्यो भने जुन हाम्रो बर्खामा भएको मण्डली हाम्रो पास्टरबाहरूले नै सुरु गर्नुभएको हो। अनि जब उहाँले त्यो मण्डली सुरु गर्नुभयो अनि त्यसपछि हामी यहाँबाट गएर अनि पास्टरबालाई चाहिँ पास्टर अभिषेक गरेर अनि पास्टर डिकलाई सहपास्टरमा, उहाँलाई पास्टरमा पहिलोपटक चाहिँ अभिषेक गरेको हो त्यति बेला। अनि त्यहाँदेखि हाम्रो पास्टरबा हामीसँग कन्ट्याक्टमा रहँदै रहँदै र यी दिनहरूमा चाहिँ अझै हामीसँगै नै रहेर प्रवासी मण्डलीमै आबद्ध भएर अनि यसरी सेवकाईहरू पनि गर्नुभयो र अब चाहिँ हाम्रो बिचबाट छुटेर जाँदै हुनुहुन्छ। त्यसैले जाँदै गर्दाखेरि एउटा सम्झना स्वरूप, हुन त मण्डली मण्डलीबाट विदाई त सबैले गरिसक्नु भएको छ र पनि हाम्रो प्रवासी मण्डली डिकन बोर्ड एउटा संयुक्त डिकन बोर्ड छ। अनि सो डिकन बोर्डबाट विदाई गर्दै गर्दाखेरि यदि उहाँ मिटिङमा हुनुहुन्थ्यो भने हामीले मिटिङमा नै उहाँलाई सबै अगुवाहरूको बिचबाट हामी विदा गर्ने थियौँ। तर उहाँ चाहिँ मिटिङभन्दा पहिला नै जाँदै हुनुहुन्छ। अनि त्यो भएको हुनाले अझै भोलिको आराधना सङ्गतिमा विदाई गरौँला भन्ने विचार थियो, तर भोलिको आराधना सङ्गतिमा उहाँ नबस्नुहुने हुँदाखेरि अथवा त्योभन्दा पहिला नै जानुपर्ने हुँदाखेरि हामी उहाँलाई प्रवासी मण्डली डिकन बोर्डको तर्फबाट एउटा विदाई हामी गर्नेछौँ। हामीले अरू लिडर्सहरूलाई जाडोको समयमा सम्झना आउँछ, यसो दुईजना मिलेर प्रार्थना गर्नुहुन्छ भनेर सिराक दिने गरेका थियौँ। अब पास्टरमा त जाडो यहीँ सकेर जान लाग्नु भएको छ, त्यो भएर अनि यसो विचार गरेँ मैले। अनि उहाँको लगेजहरू पनि हेरिरहेको थिएँ, अब त्यही सामानहरू धेरै छ, अब फेरि कहाँ अब सिराकहरू बोकाइराख्नु भनेर अनि त्योभन्दा बरु यसो यताउति हिँड्ने बेला जहिले पनि याद गरिहाल्नुहुन्छ भनेर अनि एउटा चिनो लिएर आएको छ र त्यो चिनो चाहिँ हाम्रो पास्टरबालाई हामी लगाइदिनेछौँ है त। हाम्रो पास्टरबा उठ्नुहुनेछ है त। ल